जीवनमा तपाईँ चिल जस्तै गरी आकाशको आसमानसम्म पुग्न चाहनुहुन्छ भने आज तपाईँले
कुखुराको साथ छोड्नुपर्छ।
म तपाईँलाई एक कहानीबाट बताउनेछु। एक कुखुरा पाल्ने व्यक्तिलाई हरेक समय अवधिमा उसले कुखुराको अन्डा मिल्ने गर्छ। त्यस कारणले उसले कुखुरा पाल्ने गर्थ्यो र एक दिन त्यो व्यक्तिले चिलको बच्चालाई पनि कुखुराको बच्चासँगै पाल्न सुरु गर्यो। समय बित्दै गयो र त्यो चिलको बच्चाले पनि म पनि एक कुखुरा हो भन्ने उसको मनमा लागिरहेको थियो। कुखुरा थोरै थोरै अग्लो ठाउँमा उड्न सक्थ्यो र चिलको बच्चाले पनि त्यसै गरी थोरै थोरै अग्लो ठाउँमा उड्न सिक्यो। र एक दिन उसले आकाशमा ठुलो पन्छी उडेको देख्यो र एकदम इम्प्रेस भयो। अनि उसले नजिकैको कुखुरालाई सोध्यो कि को हो त्यो? कुखुराले जवाब दियो, यो त चिल हो, यो त पन्छीहरूको राजा हो, यो त आकाशमै रहन्छ, हामी त जमिनमै रहन्छौँ, किनकि हामी त एक कुखुरा हो। त्यो कुरा सुनेपछि त्यो चिलको बच्चाले जिन्दगीभरि नै त्यो कुखुराको नै सङ्गत गर्यो र कुखुराकै साथमा जीवन बिताएर कुखुरासँग नै मरियो। यो हुनुको एकै मात्र कारण थियो कि उसले जिन्दगीभरि नै आफूलाई एक कुखुरा सम्झिरहेको थियो। साथी हो, यो कहानी एकदम सामान्य थियो, एकदम महत्त्वपूर्ण पनि थियो। यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भन्दाखेरि आज कैयौँ व्यक्ति सामान्य जीवन नै बिताइरहेको छन् र सामान्य अवस्थामै त्यो व्यक्ति मरिरहेको छन्। तर उसलाई यो कुरा थाहा थिएन कि उसको जीवनमा पनि कैयौँ चिलको बच्चा जस्तै गरी कैयौँ योग्यताहरू लुकिरहेको छन् भनेर, तर उसले कहिले पनि जीवनमा प्रयोग गर्न सकेन। कसैले सही भन्नुभएको थियो कि मसानघाट संसारकै त्यहाँ हर कोही व्यक्तिले सुख, आनन्द र सपनाहरू देख्ने गर्छ, तर त्यहाँ कसैको केही पनि पुरा हुँदैन।
सबैभन्दा सुनसान ठाउँ हो।
त्यसैले हाम्रो जीवन नै यस्तै आधा अधुरो भइरहेको छ। यो सिर्फ यही कारणले हुन्छ कि जो व्यक्ति पहिलो कदम उठाउनमै डराउने गर्छ। साथी हो, हामी चिलको सङ्गत गर्नाले आकाशको आसमानसम्म पुग्न सकिन्छ भने कुखुराको सङ्गत किन गर्ने? चिलले हामीलाई हमेसा यही कुरा सिकाउँछ कि सधैँ विजेताको साथमा रहनु।